यहाँलाई मिडिया एनपी टिभीमा स्वागत छ।
धन्यवाद छ।
यहाँले कृषि विकास मन्त्रालयको कार्यभार सम्हाल्नु भएको पनि 100 दिन पुगिसकेको छ। यहाँको अनुभवमा कृषिको अवस्था, कृषि क्षेत्रको अवस्था समग्र रूपमा बताइदिनुहोस् न, कस्तो छ
अहिले मुख्य अब यो हाम्रो 100 दिनको काम गर्ने सिलसिलामा होइन, अब कामहरू धेरै कामहरू भएका छन्, धेरै प्रक्रिया अगाडि बढेका छन्।
समग्रमै? हजुर
कतिपय नीतिगत कुराहरू, कतिपय निर्णय नै भइसकेका कुराहरू अब छलफल र प्रक्रिया पनि छन्।
हजुर।
जसमध्ये मुख्य हामीले अहिले फोकसिङ गरिरहेको अहिले तत्कालीन रूपमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई हामी मुख्य अहिले जोड दिएका छौँ। त्यसै गरी किसानलाई दिने पेन्सनका कुराले पनि एउटा हामीले प्रायोरिटीमा राखेका छौँ भने अर्को हाम्रो चाहिँ किसान आयोगका कुरा, यो मुख्य कुराहरू रहे। र त्यसपछि हामीले के भन्दाखेरि प्रशासनिक रूपमा पनि कामलाई छिटो सहिटो बनाउने, जनताको मानसम्म योजनाहरू कसरी पुग्न सकिन्छ, पुर्याउन सकिन्छ, वास्तविक जो किसान हो किसानसम्म पुग्ने बाटो बनाउनुपर्छ भनेर हामी त्यही निर्देशन पनि कडाइका साथ तल हामी गरेका छौँ। र अहिले हामीले मुख्य अब त्यही सिलसिलामा के भन्दाखेरि जस्तै अब के हामीले काम पनि अगाडि बढाउन खोजेका छौँ, मुख्य गरी साना किसानहरूले फोकसिङ गरेर, जसमध्ये के भन्दाखेरि मुक्त कमैया, दण्ड विस्थापित पीडितहरू है, त्यसपछि हलियाहरू होइन, त्यसै गरी अब मुख्य गरी साना इकाइका जो लोपोन्मुख पिछडाहरूलाई फोकसिङ गरेर पनि हामीले अहिले लाग्नुपर्छ भनेर पुरा बजेटमा लाग्दाखेरि हामीले यसलाई पनि अगाडि बढाएको छौँ। र मुख्य गरी अब यसलाई हामीले तल्लो स्तरमा हामीले तल जनतासम्म नपुगाइकन उही माथिल्लो लेभलमा मात्रै होइन गयो भने फेरि तल्लो लेभलको स्तर वृद्धि हुन सक्छ। त्यस कारणले हामीले के भन्छ कि तल्लो लेभलसम्म पुग्ने बाटो बनाउनुपर्छ भनेर अगाडि बढाएको छौँ।
यहाँले भन्नुभयो किसान आयोग गठनको तयारीमा छ। यो किसान आयोगले चाहिँ गर्ने काम के हो?
किसान आयोगको के भन्दाखेरि मुख्य किसानहरूको मा देखिएका अथवा किसान क्षेत्रमा काम गरिराखेका अथवा हामीले किसानहरूको हक र न्यायको निमित्त किसानले के भन्दाखेरि बोल्न नसकेको विषयले उत्थान गरिदिने कुराहरू होइन, र किसानहरूको पीडा समस्याहरूलाई पनि के सरकार समक्ष यसले के भन्दाखेरि ध्यान आकर्षण गराउँछ, उसले आवाज उठाउँछ होइन। र के भन्दाखेरि अब उसले मुख्य किसानकै पक्षमा लिएर यसले के भन्दाखेरि यसले काम गर्छ। मुख्य जो किसानहरूको कतिपय विषयहरू केन्द्रसम्म आउने स्थिति नहुन सक्ला होइन, त्यो विषयले कसरी उजागर गर्ने भन्ने पनि काम यसले गर्छ।
किसानलाई चाहिँ कृषि क्षेत्रमा आकर्षित गर्नु पर्ने अहिले प्रमुख दायित्व देखिन्छ, किन कृषिबाट मान्छे पलायन भइरहेको अवस्था छ।
हजुर हजुर।
यसको लागि चाहिँ यहाँले के गर्नुभएको छ?
अब कृषिमा पलायन हुने अवस्थाहरू अहिले हामी पहिले पनि थियो, अहिले पनि भइराखेको अवस्था छ होइन। र मुख्य गरेर अब कृषि क्षेत्रमा जबसम्म हामीले उत्पादन सेक्टरलाई वृद्धि गर्न सक्दैनौँ तबसम्म हामीले के भन्दाखेरि यहाँ आउन युवाहरूलाई के भन्दाखेरि यहीँ ठाउँमा काम गराउने स्थिति गाह्रो हुन्छ। र हामीले कृषि क्षेत्रमा केही के भन्दा उत्पादन सेक्टर वृद्धि गर्ने र केही हामीले के भन्दाखेरि राज्यबाट केही सब्सिडीहरू दिने, सहयोग गर्ने र त्यसपछि के भन्दाखेरि हामीले जसमध्ये अहिले हाम्रो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको उद्देश्य पनि के भन्दाखेरि हाम्रो युवाहरूले कसरी अब स्वरोजगार बनाउने, युवाहरूले कसरी हामी त्यसमा एडजस्ट गर्ने भन्ने उद्देश्य हो। जसमध्ये के भन्दाखेरि हामीले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत हामीले सुपर जोन, जोन अनि पोकेट र ब्लक रूपमा लग्दैछौँ। यसले के भन्दाखेरि धेरै युवाहरूलाई रोजगारको ग्यारेन्टी गर्छ, किनकि त्यही प्रत्यक्ष रूपमा त्यही सम्बन्धित फिल्डमा कार्य हुने बेलामा त्यहीका किसान सहकारीहरू, समूहहरू अथवा कसै अब भनौँ विभिन्न फर्म सञ्चालन गरिराखेका किसानहरूले पनि त्योसँगै जोडिन्छन्। जस कारणले के भन्दाखेरि धेरै किसानहरू त्यहीसँग एडजस्ट हुन्छन्। अब विभिन्न जस्तै हामी सुपर जोनको रूपमा, जोनको रूपमा, पोकेट र ब्लकको रूपमा, जस्तै यही वर्ष हामीले 2100 हामीले पोकेट मात्रै कायम गर्छौँ, जो एउटा पोकेट हाम्रो 10 हेक्टर बराबरको हुन्छ। भनेपछि 2100 हामी पोकेटमा हामी कायममा लग्यौँ भने त्यसैमा युवा धेरै एडजस्ट हुन्छ होइन। ब्लकहरू हामीले के भन्दाखेरि अहिले मात्रै हामी 150 ब्लक लग्दैछौँ होइन, 100 हेक्टर बराबर एउटा ब्लक हुन्छ। भनेपछि अब 150 ब्लकमा धेरै युवाहरू त्यसमा पनि एडजस्ट हुन्छन्, किसान त्यसैमा हुन्छन्, जोन सुपर जोनको रूपमा त्यसैमा धेरै मात्रामा त्यहाँ एडजस्ट हुने भएको कारणले यसले पनि एउटा युवाहरूले एउटा रोजगारको ग्यारेन्टी एउटा आधार गर्छ होइन। त्यसै गरी हामीले के भन्दाखेरि अरू कृषि क्षेत्रबाट पनि हाम्रो जो भइराखेको छ होइन, माछा पालन, त्यसमा तरकारी खेती, धान खेती, मकै खेती अथवा विभिन्न सब्सिडीहरू दिइराखेको छ। अहिले के भन्दाखेरि अलैँची बारी, अब सुन्तला खेती होइन, जो कि जुन जुन जिल्लामा के के समय त्यसलाई आधारमा राखेर हाम्रो कृषि कार्यालय मार्फत पनि हामी कार्यक्रम दिइरहेछौँ। यसले पनि के गर्छ भन्दाखेरि एउटा आधार पैदा गरिरह पनि रहेछ र अहिले के युवाहरूमा के भन्दाखेरि आफ्नै देशमा गर्नुपर्छ भन्ने एउटा सोच र पैदा पनि भएको छ। र त्यस्तो ठाउँमा जस्तै अब गरिराखेको युवाहरूले पनि हामीले अब हाम्रो ठाउँबाट राज्यबाट दिने सुविधाहरूमा पनि एउटा बाटो बनाइदिने भन्ने सोचका साथ हामी लागिरहेको। त्यस कारणले अब बाहिर गएर गर्नुभन्दा नेपालमै गरौँ, बरु हामीले हाम्रो राज्यबाट हामीले सक्ने सहयोग के के गर्नुपर्ने हो, नीतिगत कुराहरू अथवा आर्थिक ठाउँमा गर्नुपर्ने हामीले कसरी गर्ने त्यो पनि आउँ एउटा सिस्टम विधि पुरा गरेर होइन। त्यस कारणले हामीले सकभर के भन्दाखेरि नेपाली उत्पादन गरौँ। हामीले अरू देशमा गएर 8 घन्टा प्रत्येक दिन गर्नुभन्दा हामीले नेपालमै 8 घन्टा गऱ्यौँ भने आफ्नै देशको उत्पादन पनि वृद्धि हुन्छ होइन, र देश पनि सम्पन्नता हुन्छ।
यहाँले भन्नुभयो कृषिमा आत्मनिर्भर हुने र युवाहरूलाई रोजगार सिर्जना गर्ने भन्नुभयो।
हजुर,
पछिल्लो समय भएको जलवायु परिवर्तनले खण्डवृष्टि अतिवृष्टि हुने भएको भइरहेको छ। मेन गरी सिँचाइको अभावले पनि कृषि क्षेत्रमा असर गरिरहेको छ। सिँचाइ नै हो, बिउ बिजनको हो, यसमा चाहिँ कस्तो छ?
तपाईँ एकदमै ठिक विषय उठाउनुभयो होइन। मुख्य गरी हाम्रो अहिले कुल नेपालमा कुल उत्पादन योग्य जमिन मध्येको 12% मात्र अहिले सिँचाइ भइरहेछ, 12% केवल मात्र। भनेपछि चाहिँ अरू के भन्दाखेरि अब कि क्षणिक, अब कोही 6 महिना, कोही 3 महिना, कोही आकाशे भरमा खेती भइरहेछ। भनेपछि चाहिँ हाम्रो 12 महिना सिँचाइ गर्न सक्ने हामी 12% मात्रै छ। र सिँचाइ मुख्यतः जबसम्म कृषि उत्पादनमा वृद्धि गर्नको लागि सिँचाइको महत्त्वपूर्ण भूमिका हुन्छ। मानव उदाहरणको रूपमा यस वर्ष अलिक राम्रो पानी भयो, राम्रो पानी पर्यो होइन, जस कारणले गएको वर्षभन्दा यो वर्ष धेरै वृद्धि भएको छ होइन। यो एउटा के भन्दाखेरि मौसमले पनि अब साथ दियो होइन। अब कारणवश अर्को वर्ष मानव कारणवश पानी पर्दैन, मौसम परिवर्तन हुनसक्छ होइन, त्यस्तो किसिमले केही समस्या भइदियो भने भोलि हामीले तलबाट सिँचाइ दिन सकेन भने धान उत्पादन हुन सक्दैन, घट्छ होइन। त्यस कारणले सिँचाइ यसको महत्त्वपूर्ण भूमिका खेल्छ, जसले गर्दाखेरि सिँचाइ अब हामीले उत्पादन गर्नलाई फेरि समस्या कहाँ आइदियो, हामीले कृषि के मन्त्रालयले कृषिसँग हामीले उत्पादन मात्रै वृद्धि गर्नको लागि हाम्रो योजना त्यता मात्रै जाने, सिँचाइको जिम्मा फेरि कसले गरेको छैन, सिँचाइ मन्त्रालयले गरिरहेछ होइन। ठ्याक्कै के भन्दाखेरि दोभाषे जस्तै दोधारो भयो होइन, अथवा केही समस्या जस्तै कृषिले एकातिर प्लान बनाउने अनि सिँचाइ मन्त्रालय अर्कोतिर भइदियो भने नमिल्ने स्थितिहरू। त्यस कारणले यो विषयलाई फोकसिङ गरेर अलिक के भन्दाखेरि अब कहाँ कहाँ गर्ने, जस्तै मानव आर्टिजन बोरिङै गर्नु पऱ्यो भने कहाँ सिँचाइ योग्य जमिन छ त्यहाँ हाल्नु पऱ्यो होइन। अनि त्यसपछि मानव ठुलै अब बाँध बाँध्नु पऱ्यो भने त्यो आधारले कहाँ गर्ने, जहाँ आधार छ जहाँ बढी उत्पादन हुन्छ त्यहीँ गर्ने कुराहरू। त्यसले गर्दा के भन्दाखेरि अब सिँचाइको जिम्मा एउटा मन्त्रालय गरिरहेछ, खेती उत्पादनको लागि हाम्रो कृषि मन्त्रालय गरिरहेछ, जसले गर्दा के भन्दा समन्वय गरेर हामी दुइटैले मिलाएर एउटा ठिक ट्र्याकमा लग्न सक्यो भने सिँचाइलाई पनि अलिक छिटो अगाडि बढाउनु पर्नेछ होइन। जस्तै आर्टिजन बोरिङ अथवा स्यालो ट्युबवेल होस् है, चाहे प्लास्टिक पोखरी बनाउने कुरा होस्, अथवा के भन्दाखेरि ठुला अब हाम्रो राष्ट्रिय गौरवका सिँचाइहरू किन नहोस्, अथवा मध्यम खालले साना सिँचाइहरू होइन, सबैले हामीले छिटो एउटा गतिमा जस्तै सम्भावना धेरै छ, नेपालमा पानी प्रशस्तै भएको देश हो, हामी यसलाई के भन्दा ठिक ठाउँमा ठिक तरिकाले सदुपयोग गर्न सक्यो भने हामीले कृषि क्षेत्रमा सिँचाइ मात्रै गर्न सकेन, सिँचाइमा उत्पादन वृद्धि मात्रै गर्न सक्यो भने देशमा अर्थतन्त्रले ठुलो फड्को हान्न सक्छ।
कृषि क्षेत्र नै नेपालको मुख्य आय स्रोतलाई पनि मानिन्छ र कृषि क्षेत्र सुरक्षित छ भनेर मान्न नसकिने अवस्था छ।
हजुर,
जस्तै उखु उत्पादन गर्ने किसानहरूले बेलामा भुक्तानी पाएका हुँदैनन्, धान मकै लगायतका अन्नबालीहरूबाट पनि उचित मूल्य नपाएको अवस्था छ र यसले गर्दाखेरि नयाँ किसानहरूका लागि कृषि क्षेत्रमा आउने आकर्षित हुने अवस्था नरहेको छ। यसमा चाहिँ के गर्दै हुनुहुन्छ?
अब मुख्य यो कृषिको सवालहरूमा होइन, अब युवाहरूलाई जस्तै अब चाहिने कुराहरू, त्यसपछि अब कृषि उत्पादन सेक्टरमा जस्तै आकर्षण गर्नको लागि विभिन्न माध्यमहरू हुन सक्ने भयो होइन। अब एउटा त अब जस्तै लोनका कुराले सहज सल्किल गर्ने कुराहरू होइन, हामीले एउटा मैले एउटा ड्राफ्ट तयार गर्नु भनेको छ मन्त्रालयमा, एउटा के भन्दाखेरि कसरी सहज सरल तरिका कृषि किसानहरूलाई जो मूल्य म केही गर्छु भन्ने एउटा लागिरहेको हुन्छ भने एउटा ऋण सस्तो र सुलभ र सहज तरिकाबाट कसरी दिन सक्छ। ठिक छ, अहिले यो मानव ऋण अब सस्तो दिने विषयमा त मानव उसले बजेटले बक्टीले मात्रै डिसिसन गर्छ होइन। तर हामी नीतिगत रूपमा सिस्टम होइन, त्यसपछि
यो त होइन आर्थिक, यो चाहिँ आर्थिक सहयोग हो। मैले चाहिँ भने कि उत्पादन गरेकोमा चाहिँ उचित मूल्य पाउने अवस्था छैन भन्न खोजेको।
त्यही त त्यहीसँगै त्यसपछि के भन्दाखेरि हामीले उत्पादन पहिले त त्यो बाटो उत्पादन गर्ने वृद्धितिर जोड दिने कुराहरू भयो।
हजुर।
उत्पादन वृद्धि नभइकन त अनि त्यसपछि उसले बजारमा कसरी लग्ने होइन, त्यसमा अन्त उत्पादन पहिले कसरी जोड दिने भन्ने कुराहरू। त्योसँगै त्यसपछि अब हामीले उत्पादन गरेका वस्तु भावहरूलाई अब कसरी अब बजारसम्म पहिलो कसरी पुर्याउने होइन, त्यसपछि बजारमा हामीले के भन्छ समयमा मूल्य निर्धारण कसरी गर्ने, हामीले समयमा मूल्य निर्धारण नहुँदा केही समस्या पनि भोगिरहेछन्, जस्तै कि उखुको कुराहरू होइन, धान गहुँका मूल्यका कुराहरू समयमा हुन नसक्ने कुराहरू। जस्तै हामीले के भन्दाखेरि उदाहरणको रूपमा हाम्रो धानको मूल्य हाम्रो कृषि मन्त्रालयले हाम्रो पहलमा हामीले के भन्दाखेरि जस्तै अब समयमा असोजको 20 गते हामीले क्याबिनेटले निर्णय होइन, तर त्यहाँ के भने धानको ठोस रूपमै पुष्टि गरेर हामीले त पठायौँ। जस्तै मोटा धानको 2070 रुपियाँ अनि त्यसपछि मध्यम खालेको 2200 मानव 50 रुपियाँ भनेर हामी सिफारिस गऱ्यौँ। तर के गर्दै भन्दाखेरि उसले क्याबिनेटले के गर्यो सम्बन्धित निकायमा तल के भन्दाखेरि जस्तै जिल्ला जिल्लामा सिडिओको अध्यक्षतामा एउटा समिति हुन्छ जो खाद्य संस्थानले किन्छ। म क्याबिनेट के दिन्छ 2% उत्पादनको 2% चाहिँ कि सरकारले किन्ने, जसमध्ये खाद्य संस्थानले किन्ने, त्यो चाहिँ के भन्दाखेरि त्यसको मूल्य निर्धारण चाहिँ सम्बन्धित क्षेत्र अथवा निकायले दिने भन्ने भएपछि त्यो के गरिदियो भन्दाखेरि अहिले आफ्नो अनुकूलतामा अहिले हाम्रो के यो खाद्य संस्थानले आफ्नै अब त्यो सम्बन्धित जिल्लाहरूमा अहिले भर्खरै मात्रै मूल्यहरू खोलिरहेछन् होइन। त्यहाँ के भन्दाखेरि हामीले कमसेकम एउटा डिसिसन केन्द्रबाट दिन पाइदिए राम्रै हुन्थ्यो। हुन त हामी उत्पादन गर्छौँ, कृषि मन्त्रालयले अधिकार के भन्दाखेरि मूल्य तोक्ने अधिकार छैन होइन। हामीले प्रक्रिया मात्रै अगाडि बढाइदिने कुराहरू अब अगाडि बढाइसकेपछि त्यो पनि के भन्दाखेरि हामीले हाम्रोबाट सिधै गर्न नपाउने। अहिले मानव के भन्दाखेरि अब उखुका मूल्य कुराहरू होइन, उखुका मूल्यका कुराहरू पनि पहिले एउटा किसान मूल्य नपाउने स्थितिहरू, त्यसपछि के भन्दाखेरि जो उद्योगपति व्यापारीहरूले के भन्दाखेरि अब समयमा पैसा नतिर्ने स्थिति पनि हामी देखिएको छौँ। समयमा नतिर्दाखेरि किसानहरू के भन्दाखेरि वर्षौँ दिन पछि मात्रै पाउने पनि गरिरहेको छ होइन।
किसानहरू यसले गर्दा ऋणको भारमा पनि परेका छन्।
त्यो भएको कारणले किसानहरूले एउटा पीडा उत्पादन योग्यमा के अरे उत्सुकता उत्साह र हामीले केही गर्नुपर्छ भन्ने भन्यो भने के भन्दाखेरि एकदमै खुम्चिएर गर्नुपर्ने जस्तो होइन। त्यो भएको कारणले यो तर के भन्दा सबै मूल्य हामी कृषि क्षेत्रको सबै मूल्य निर्धारण गर्न पाइदियो भने धेरै राम्रो हुन्थ्यो होइन।
कृषि क्षेत्रमा वैदेशिक लगानी पनि भित्र्याउन खोज्दै हुनुहुन्छ होइन?
अहिले अब केही प्रोजेक्टहरू त गरिरहेछन् होइन। अहिले राम्रै जस्तै हाम्रो प्रिस्ट प्याक्टले पनि काम गरिरहेछ, त्यसै गरी अब रिजमा एफपी होइन।
यो विदेशी लगानी सम्बन्धी ऐन 2073 ल्याउन खोज्दै हुनुहुन्छ नि?
त्यसपछि होइन हामीले यो हाम्रो कृषि मन्त्रालयले हामीले ल्याए होइन, ल्याउन खोजे पनि छैन। यो के भन्दाखेरि उद्योग मन्त्रालयले हामीसँग पनि समन्वय गरेको छैन होइन। हाम्रो मन्त्रालयले यो अगाडि बढाएको पनि छैन। अब उद्योग मन्त्रालयले यो विषयहरू ल्याउन खोजेको हामी सुन्यौँ। हिजो मात्रै मेरो के भन्दा किसान सञ्जालको एकजना मुख्य सचिव के भन्छन् होइन, मुख्य सचिवले के भन्दाखेरि उहाँले के भन्दाखेरि त्यो विषयमा यस्तो यस्तो आउँदैछ, हाम्रो यो किसान सञ्जालले एउटा विज्ञप्ति पनि निकालेको रहेछ।
हजुर, जो उहाँले आपत्ति पनि जनाउनु भएको थियो यो। हजुर,
यो अहिले जो विभिन्न एनजिओ आइएनजिओहरू मार्फत के भन्दाखेरि त्यो व्यक्तिगतहरू मानव निजीहरूलाई होइन, निजी अब सङ्घ संस्थाहरूले के भन्दाखेरि कृषि क्षेत्रमा उत्पादनलाई जोड दिने भन्ने किसिमले के भन्दाखेरि बाहिर विदेशी अर्थतन्त्र भित्राउन जो खोजिरहेछन् होइन, त्यसमा के भन्दाखेरि अब किसान सञ्जालले विरोध जनाएको छ होइन।
अब यो
मैले आज पनि के भन्दाखेरि सम्बन्धित मैले आफ्नो सचिवलाई, निमित्त सचिवलाई मैले आज निर्देशित पनि गरेको छु। अब त भोलि सायद एउटा विषयमा कुन विषयमा एउटा छलफल पनि हुँदैछ वाणिज्यसँग गर्नेछ भन्ने कुरो उहाँले भन्नुभयो, केही मानव मन्त्रालय अन्तर्गत कुराहरू। त्यसपछि मैले के भन्दाखेरि यो विषयमा तपाईँ तुरुन्तै बुझ्नुहोस् होइन। यथार्थ रूपमा अब हाम्रो उद्योग वाणिज्यले के भन्दाखेरि हामी कृषि मन्त्रालयसँग समन्वय नगरिकन कृषिसँग सम्बन्धित कार्यक्रमहरू उद्योग वाणिज्यले अधिकार छ कि छैन होइन। हाम्रो कृषिसँग सम्बन्धित विषयमा त कृषि मन्त्रालयले गर्नु पर्थ्यो, कृषि मन्त्रालय मार्फत जाने लगे पनि जानु पर्थ्यो होइन। तर हामीसँग के भने कोर्डिनेसन छलफल नगरिकन उसले आफ्नै तरिकाले ऐन प्रक्रिया अगाडि बढाएको छ होइन। त्यसपछि अब त्यो किसान सञ्जालले पत्रकार सम्मेलन गरिसकेपछि अनि मात्रै हामीले अब यस्तो किसिमले यहाँसम्म पुगिसकेको रहेछ भने हामीले थाहा भयो, मैले त्यहाँ ल बुझ्नुहोस् है भनेर मैले ध्यान आकर्षण गराएको छु।
यो किसान सङ्गठन जम्मा 10-12 जना कतिवटा सङ्गठनले चाहिँ आपत्तिजना छ। हाम्रो चाहिँ यो विदेशी लगानी सम्बन्धी ऐन 2073 जारी भयो भने हाम्रो चाहिँ सबै लगानी डुब्छ, करोडौँको लगानी हाम्रो किसानहरूको डुब्छ भनेको छ। अब यहाँले भन्नुभयो हामीसँग समन्वय नगरिकन उद्योग मन्त्रालयले जारी गर्न खोजेको छ भने यो मन्त्रालय मन्त्रालय बिच पनि समन्वय नहुँदा किसान मारमा परेका हुन्।
अब त्यहाँ ठ्याक्कै त अब नभनौँ होइन, अब आउँदैछ होइन, त्यो हामी पनि हेर्न पाएको छैनौँ।
हजुर।
सब मैले के भन्दाखेरि सिस्टम र विधिमा जानुपर्छ भन्ने मेरो मान्यता। जुन जोसँग सम्बन्धित मन्त्रालय हो त्योसँग सम्बन्धित जाँदा राम्रो हुन्छ भन्ने कुरा
अर्को राइट टु फुड विधेयक पनि ल्याउँदै हुनुहुन्छ नि, यो राइट टु फुड विधेयक पनि ल्याउँदै हुनुहुन्छ होइन?
यो प्रक्रियामा छ होइन। यो किनकि सबैले नैसर्गिक अधिकारको कुरा हो होइन, तयार गरेको।
हजुर
जस्तै अब यसलाई हाम्रो 4-5 तहमा वर्गीकृत गरेको छ किसानहरू। एउटा के भन्दाखेरि मानव वर्षमा कम्तीमा 5 लाखसम्म उत्पादन गर्ने किसानले एउटा क्राइटेरियामा राखेको छ, अनि 10 लाखसम्म उत्पादन गर्न सक्ने किसानले दोस्रो क्राइटेरियामा राखेको छ, त्यसपछि 25 लाखसम्म उत्पादन गर्न सक्ने किसानलाई मानव एउटा क्राइटेरियामा राखेको छ, त्यसपछि 50 लाखसम्म उत्पादन गर्ने किसानलाई एउटा क्राइटेरिया वर्गमा राखेको छ भने त्योभन्दा बढी उत्पादन गर्ने किसानले अर्को क्राइटेरियामा अथवा मानव औद्योगिक व्यावसायिक ठुलो किसान अथवा ठुलो व्यावसायिक रूपमा त्यसलाई राखेको छ।
हजुर।
र यसैको आधारमा हामीले के भन्दाखेरि जस्तै त्यसैको आधारमा वर्गीकरण गर्ने, त्यसैको आधारमा परिचय पत्र पनि बाँड्ने होइन, सबैले त्यो आधारले बाँड्ने भनेको छ। हामीले फरक बनाउनु भयो परिचय पत्र पनि। अब एउटा एक कट्ठाकोमा काम गर्ने किसान पनि त्यही परिचय पत्र पाउने, अथवा के भन्दाखेरि जस्तै 50 लाख कारोबार गर्न सक्ने अथवा सयौँ हजारौँ हेक्टरमा जमिनमा हजारौँ बिघामा काम गर्ने किसानले पनि त्यही परिचय पत्र गर्दाखेरि अन्याय हुन्छ।
हजुर
जस कारणले हामी त्यो जुन किसानको वर्ग छ होइन, जुन किसिमले हामी क्याटेगोराइज गर्दै राखेका छौँ त्यसैको आधारमा परिचय पत्र बाँड्ने, कमसेकम त्यही परिचय पत्रको आधारमा चिनिन सकोस् र के भन्दा त्यसैको आधारमा उसले पाउने सेवा सुविधा पाओस्। बनाउनको लागि अब पुरानै तौर तरिकालाई हुँदैन भन्ने हामीलाई पनि बोध भएको विषय हो होइन, तपाईँले उठाए जस्तै।
हजुर।
अब यसलाई हामीले नयाँ अब गतिका साथ एउटा नयाँ आधुनिकीकरण र यन्त्रीकरणले पनि जोड दिनुपर्छ र उत्पादन प्रणाली पनि चक्लाबन्दीमा लाग्नुपर्छ भनेको छ होइन। अब चक्लाबन्दीमा पनि नलागे हुँदैन, किनकि टुक्रे प्रणाली अलिक बढी अहिले भइरहेछ। भइराखेको एकदमै के भन्दाखेरि नेपालको लागि एकदमै दर्दनाक अथवा एकदमै दुर्भाग्य कुरा भनौँ कि अब के भन्ने कि यो प्लोटिङ सिस्टमहरू होइन, घरघरीको नाममा प्लोटिङ सिस्टम गर्ने सिस्टमले के भन्दाखेरि अहिले कृषि क्षेत्र जमिनहरू नष्ट हुने अवस्था पैदा भएको छ, एकदमै नष्ट भइरहेछ। भइसकेपछि अब माने एउटा तपाईँले अब त्यो गऱ्यो भने साना साना टुक्रा हुन्छ, त्यसमा न कुनै ट्र्याक्टर घुमाउन मिल्ला न कुनै मेसिन घुमाउन मिल्ला, मिल्छ त मिल्दैन, सानो इकाइमा त बन्दैन, उसलाई पनि अलिक ठुलो स्पेस चाहिन्छ नि घुम्नलाई पनि। त्यसपछि अब तपाईँको धेरै आली आली भएर मात्रै पनि उत्पादन हुँदैन होइन, त्यो धेरै आली भयो साना साना आली भयो भने त त्यसले त धेरै ठाउँ अगुटिहाल्छ नि। त्यस कारणले अलि त्यसले सिस्टम विधिमा अलि चक्लाबन्दीमा गयो भने अलि ठुल्ठुला आली बनाएर ठ्याक ठ्याक होइन वैज्ञानिक सिस्टमबाट त्यो लग्न सक्यो भने धेरै राम्रो। र अब हामीले हाम्रो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत पनि हामीले कृषिलाई हामीले के भन्दाखेरि अब आधुनिकीकरणलाई पनि जोड दिने र त्यसपछि यन्त्रीकरण त्यससँग अगाडि बढाउने भनेका छौँ। र किसानलाई के भन्दाखेरि कम्तीमा बेसिक रूपमा सबै किसानहरूलाई ट्रेनिङ पनि सञ्चालन गर्ने भनेका छौँ।